नमस्कार। आजकलको पिँढीहरू जति मेहनत गरे पनि सक्सेस नहुनुको पछाडिको एउटा यस्तो महत्त्वपूर्ण कारण बताइराखेको छु। यो हिजोको पिँढीहरूमा थिएन है। अहिलेको टिनेजरहरू, अहिलेको लगभग 40-45 वर्षको उमेर भइसकेका व्यक्तिहरूभित्रको यो समस्या है। जुन 50, 55, 60 कटेका व्यक्तिहरूमा यो थिएन। एउटा ट्रेडिसनल वेमा उनीहरू नियममा बस्थे। तर अहिलेको व्यक्तिहरूको मेहनत गर्छन्, तर सबैको गुनासो एउटै, पैसै बचत हुन्न र जिन्दगीमा सोचेको कुरा पुगिराखेको छैन, सबै कुराहरू अड्किराखेको छ। यसको प्रमुख एउटा कारण म बताइदिन्छु। यसको प्रमुख कारण के हो त भन्दा, तपाईँहरू टोयलेट बस्दाखेरि, जब शौच गर्न बस्नुहुन्छ, टोयलेट बस्दाखेरि आफ्नो प्लानिङहरू मनमा नै धेरै प्लान गर्नुहुन्छ, भनौँ न, मनमा नै प्लान गर्नुहुन्छ है। र जे गर्नु छ, जस्तो दिनभरिको डाटा पनि हजुरहरू टोयलेट बस्दै बनाउनुहुन्छ मनमा नै। मोबाइल धेरै टोयलेटमा चलाएर त्यसको फ्रेम पनि त्यसमै बनाउनुहुन्छ। अनि टोयलेट बस्दाखेरि चाहिँ हजुरहरूको आगामी दिनको, जस्तो घर बनाउनु छ कि जग्गा किन्नु छ कि जग्गा बेच्नु छ कि या फर्दर मिटिङहरू गर्नु छ कि फलानु व्यक्तिसँग पैसा उठाउनु छ कि आदि इत्यादि जति पनि हजुरहरूको डे टु डे वर्क र हजुरको एम गोलहरू छ, सबै टोयलेट बस्दा, शौच बस्दाखेरि पनि सम्झिनुहुन्छ। यो आजको पिँढीको सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक है। यो सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक कि अब भनिएको छ के भन्दा, टोयलेट बस्दाखेरि यदि तपाईँले शरीरको कुनै अङ्ग छुनु भयो मात्रै भने नि त्यो ड्यामेज हुन थाल्छ भनिएको छ होइन। जस्तो नाक छुनुभयो, नाकमा घाउ आउँछ, शरीरको अङ्ग, अरू अङ्ग छुनुभयो त्यहाँ चाहिँ नि फोकाहरू आउने, डन्डीफोर जस्ताहरू आउने, स्किन एलर्जी हुने, यस्तो खालको भनिएको छ। तसर्थ शौच गर्दा चाहिँ एकदम भ्याकेन्ट दिमाग राखेर शौचलाई मात्रै समय दिएर सकेको चाँडो शौचालयबाट बाहिर निस्किनु, नत्र राहुको प्रभाव हजुरहरूमा पर्छ भन्छ वास्तुशास्त्रले होइन। तसर्थ शौचालय बस्दा कुनै पनि प्रकारको मनमा नै प्लानिङहरू नगर्नुहोस्। कुनै पनि प्रकारको प्लानिङहरूमा टोयलेट बस्दाखेरि र नुहाउँदाखेरि पनि नसम्झिनु होला होइन। त्यो सबै बगेर जान्छ, सबै वेस्टेज हुन्छ र तपाईँको जिन्दगीमा कुनै पनि प्रकारको काम बन्दैन। यदि हजुरहरूलाई मेरो कुरा चित्त बुझ्यो भने भिडियो लाइक गर्नुहोस्, भिडियोलाई सकेको आफ्नो आफन्त साथीभाइ इष्टमित्रमा सेयर गरिदिनुहोस् र कमेन्टमा लेख्नु होला हजुरहरूले यो ठिक हो या ठिक होइन भन्ने कुरा। कमेन्टमा हजुरलाई जे लाग्छ हजुरको प्रतिक्रिया कमेन्टमा दिनुहोला।